अहिलेको अहिले क्याबिनेट मिटिङ बसेर निर्णय गर्ने कुरा त मिल्दैन। बरु चाहिँ अब यो स्पिरिटको बारेमा हाम्रो मूलत सारता एकरूपता भएको हुनाले त्यो बरु मन्त्रीले अथवा प्रधानमन्त्रीले बोलिदिने कुरा बोलेर चाहिँ एउटा एड्रेस गर्ने कुरा एउटा स्वाभाविक हुन्छ। तर अहिलेको अहिले भन्ने कुरा त त्यो त मिल्दैन भन्ने कुरा चाहिँ हाम्रो रह्यो, सत्ता पक्षको रह्यो। उहाँहरूले चाहिँ होइन अहिले निर्णय हुन्छ भने हुन्छ, होइन भने प्रधानमन्त्रीज्यू आएर त्यो निर्णय गरेपछि मात्रै सदन चल्न दिन्छौँ, होइन भने सदन चल्न दिँदैनौँ भन्ने कुरा भयो। त्यो भएपछि उहाँहरूको त्यो खालको अडान रह्यो। हामीले दोस्रो विकल्प के भन्यौँ, ल ठिक छ त अरू विषयहरूको बारेमा त्यसै गरौँला, तर चिकित्सा शिक्षा सम्बन्धी विधेयकको बारेमा लास्टमा चाहिँ उपनेताले बोल्नुभएको थियो कि चिकित्सा शिक्षा सम्बन्धी विधेयकको बारेमा गोविन्द केसी अनसनमा हुनुहुन्छ, त्यसबारेमा छिटो मतलब ध्यानाकर्षण गराउनु पर्ने, छिटो सम्बोधन गर्नुपर्ने आवश्यकता छ भनेर बोल्नु भएको थियो। ल ठिक छ, त्यो विषयमा मात्रै लिएर चाहिँ आज सम्बोधन गरौँ, त्यसबारेमा चाहिँ प्रक्रिया अगाडि बढाउँ। किन सबै प्रक्रिया विधि पुरा गरेर आएको छ, अब त्यस कारणले त्यो विषयमा छलफल गर्नुपर्ने छ, छलफल गरौँ, प्रक्रिया अगाडि बढाउँ। अरू विषयहरू ल ठिकै छ, वेट गरौँला होइन, त्यो विषयमा अगाडि बढाउँ भनेर चाहिँ भन्यौँ। त्यो पनि उहाँहरूले मान्नु भएन चाहिँ। त्यो विषय पनि अब चाहिँ होइन प्रधानमन्त्रीज्यू नआउँदासम्म 6-7 दिन अगाडि पछाडि जान्छ भन्ने गइरहँ, हुँदैन, अब प्रक्रिया अगाडि बढ्न सकिँदैन भन्ने कुरा उहाँहरूको रह्यो। त्यसो भए हुनाले चाहिँ अब आजलाई स्थगित गरेर भोलि 3 बजेसम्मलाई चाहिँ फेरि चाहिँ टाइम लिएर चाहिँ वेट गरेका चाहिँ छौँ। हामीलाई आशा छ भोलिसम्ममा एउटा सकारात्मक ढङ्गले चाहिँ आउनुहुन्छ र चाहिँ चिकित्सा शिक्षा सम्बन्धी विधेयकको बारेमा सकारात्मक ढङ्गले प्रक्रिया अगाडि बढ्यो भने अरू बाँकी रहेका विषयहरू अहिले बितिहालेको विषय त केही पनि छैन। फेरि पनि प्रधानमन्त्रीज्यू आउनु भएपछि सल्लाह गरेर निर्णय गर्न त छँदैछ चाहिँ, स्पिरिटमा त्यति धेरै ग्याप भएको देखिँदैन चाहिँ। त्यसो भए हुनाले चाहिँ यही रूपले सहमतिमै अगाडि बढौँ भनेर हामी रिक्वेस्ट गरिरहेका छौँ। हेरौँ भोलिसम्म उहाँहरू कसरी आउनुहुन्छ।